नमस्ते सबैजनालाई। आज चाहिँ म red Thai curry paste, red Thai curry base बनाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ, तेल हालेँ। तेल हालिसकेपछि थाई हर्ब्सहरू हालेको छु, Thai ginger, lemon grass, lemon leaf अनि थाई चिल्ली। मजाले भुन्ने होइन। भुनिसकेपछि हजुरहरूले एड गर्न सक्नुहुन्छ red Thai curry paste। Red Thai curry paste मजाले हल्का भुनिसकेपछि अब चिल्ली पेस्ट पनि एड गर्ने हल्का। अब हजुरले कतिको कलर चाहिएको छ होइन, त्यही अनुसारले एड गर्ने। चिल्ली पेस्ट युज गरिसकेपछि मैले चाहिँ 1.5 किलो कोकोनट मिल्क पाउडरमा 4.5 लिटर पानी हालेँ। पानी हालेपछि गरम पानी यो चाहिँ। त्यसभन्दा पछि चाहिँ अनि ट्याक्क भाँडोमा त्यो घोलेको कोकोनट मिल्क पाउडरको पानी हाल्ने होइन। हालिसकेपछि ट्याक्क सिजलिङ गरेँ। सिजलिङ गरिसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ, हल्का उमाल्ने। उमालिसकेपछि यो माथिको चिल्ली ओइलको ऊ हो। अनि बिस्तारै पाक्दै गएपछि अटोमेटिक कलर आउँछ यसमा चाहिँ। अनि कलर आइसकेपछि देख्न सक्नुहुन्छ हजुरहरूले। अलि बोलाइमा चाहिँ मिस्टेक भयो जस्तो छ, अलि फास्ट फास्ट भयो भिडियो। अनि पाकिसकेपछि मजाले आधा घन्टासम्म मजाले छानेको हो। छानिसकेपछि हजुरहरू देख्न सक्नुहुन्छ, कोकोनट रेड थाई करीको बेस रेडी भइसकेको छ। तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, सुधार पर्ने कुराहरू के के हुन्छ, यसो कमेन्ट गरिदिनु।